बचतकर्ता बचत फिर्ता गरेर नलाग्ने, रवि लामिछानेलाई चाहिँ लखेटा लखेटे गरेर विषयान्तर गरिदिने कोसिस त गरिएको थियो, तपाईँहरूले दिनु भएन भनेर सिङ्गो सहकारी ठगलाई संरक्षण गरेर बचाउनुको निम्ति तपाईँले रवि लामिछानेलाई चाहिँ लखेट्नु भयो, दपेट्नु भयो। हामीले भने दावाका साथ भनेको छौँ, उच्च पदस्थ अधिकारी, उच्च पदस्थ राजनीतिक नेतृत्व हामीले जेल पठाएका थियौँ। तपाईँहरूको पालामा कोही गएको छ जेल? सब वरिपरि छन्, वरिपरि छन्। 88 अरब 35 करोड खाने वरिपरि राख्ने केन्द्रीय नेता छन् तपाईँहरूका। अनि 35-65 करोडको जवाफदेही ल ठिक छ रवि लामिछानेले दिन्छन् हो, 65 करोड उनीबाट उठाउने, 88 अरब उठाउनु पर्दैन। प्रारम्भिक अनुसन्धानमै माननीय धनराज गुरुङको सहकारी ठगी प्रकरण संलग्नता देखिएको कारणले कारवाही गर्नु भनेर त्यो पनि लेखिया छ। किन नहेरे, किन नहेरे सरकारले? रवि लामिछाने देख्दा प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिने अरू 84 जना नाम देख्नु हुँदैन? अनि सरकार राम्रो छ भनिदिनु पर्ने हामीले। चाहे ललिता निवासको फाइल खोलौँ, चाहे त्यो अब नेपाल ट्रस्टको जग्गा प्रकरण हेरौँ, चाहे अर्को चाहिँ अब बाँसबारी छालजुत्ता कारखाना, चाहे गिरिबन्धु टी स्टेट, जुन फाइल खोले पनि कि काङ्ग्रेस कि एमाले कि सहकारी नै, सहकारीका फाइल खोल्दा पनि चिरिप्पै 26 अरब त काङ्ग्रेसको केन्द्रीय सदस्यसँग जोडिया छ, अरू बाँकी एमालेको 70% एमाले, 30% काङ्ग्रेस। गठबन्धन गर्दा पनि जसरी पत्रकार महासङ्घमा हार्नुभयो नि त, हार्नुभयो, जनता त झुकिआयो भन्ने पर्व होला, तर पत्रकारहरू त चाहिँ सचेत पत्रकार छन्, बौद्धिक पत्रकार हो नि त। अहिले बाँडेर नि हुँदैन सदस्यता। देख्नु नि 3वटा प्रदेश, यहाँ काठमाडौँ ललितपुर चाहिँ पुरै क्लिन स्विप भएको छ। सबभन्दा धेरै पत्रकारको चाहिँ भोट मतदाता भएको काठमाडौँ हो, किन नजित्या गठबन्धन गर्दा? गठबन्धन गर्दा डडेलधुरा किन नजित्या क्लिन स्विप? झापा किन नजित्या? झापा नि क्लिन स्विप। गठबन्धनलाई प्रेस सेन्टर माओवादी त बबुरो नि, गुगलमा खोजे होइन, खोज्नुहोस् न गुगलमा कहाँ भेट्नु माओवादी हो। माओवादी पार्टीले व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार र कुशासन विरुद्ध दृढतापूर्वक लड्छ। रवि लामिछाने 2 महिनादेखि एउटै प्रकृतिको मुद्दामा जिल्ला घुमाघुमाइ छ, रातारात दौडाएको छ। अनुसन्धान हुनु हुँदैन भनेको छैन हामीले। म आफै सहकारी छानबिन समितिको सदस्य हुँ। 3.5 महिना लगाएर हामीले सरकारलाई हाम्रा चाहिँ सुझावहरू पेश गरेका छौँ, निर्देशनहरू दिएका छौँ, प्रतिवेदनहरू पेश गरेर दिएका छौँ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएन। उनी सहकारी सञ्चालक रहन्छन्, व्यवस्थापक छैनन्, अध्यक्ष छैनन्, ऋणी छैनन्, ऋण माग्न गएका छैनन्, त्यसकारण सहकारी ठगी प्रकरण उनको संलग्नता छैन। ओलीजीले राम्रो गर्नुभएको छ भनिदिनु पर्ने हामीले। 20 अरब एनसेलको चाहिँ अब राजस्व नतिरेको चाहिँ एनसेलको नवीकरण किन गरे? जवाफ दिनु पर्दैन सरकारले? टसमस नभएको जीवी राई किन खोजेर नल्याए? माननीय गृहमन्त्रीले पटक पटक भन्नुभएको थियो, यो त 2 दिनको कुरा हो, नचाहेर नल्याएको भन्नु त तपाईँ त 5 महिना भइसक्नु, किन नल्याए? माओवादीको प्राथमिकता जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो। माओवादीको प्राथमिकता पूर्ण समानुपातिक निर्वाचन प्रणाली हो। माओवादीको प्राथमिकता सांसदभन्दा बाहिर, संसदभन्दा बाहिरको मन्त्री नियुक्ति गर्ने प्राथमिकता हो। यी सबै के चाहियो भन्दा अहिलेको परिस्थिति त्यही माग गरौँ। राजनीति स्थायित्वको निम्ति प्रत्यक्ष जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो। दिउँसो बेचन झाको गिरफ्तारी, बेलुका सरकार ढलो। बेचन झाको बयानै लिएन, बेचन झाको बयानै नलिई मुद्दा अभियोजन भयो। जेल जानुपर्ने मान्छेहरू मन्त्री भएर झन्डा हलाउन पाएका छन्, त्यही कारणले पाएको छन्। सत्य त यही हो नि। उहाँहरूले भन्नुभयो यो तपाईँहरूको चाहिँ रविसँगको दोस्ती चुनावलाई हो, किन चुनावलाई? उपनिर्वाचन हामी एक्लै गए होइन। रोस्टमबाट मानिसले धेरै पटक भन्नुभएको थियो, माओवादी यदि चाहिँ एक्लै चुनावमा गयो भने गुगलमा भेटिन्छ, माओवादी जनतामा भेटिँदैन भन्ने अहिले पनि तपाईँहरूसँग रेकर्ड छ। माओवादीले देखाइदियो नि एक्लै चुनाव लडेर उपचुनाव, उपनिर्वाचन जो जनमत एउटा मिनी जनमत सङ्ग्रह भनिन्छ, तपाईँहरू मिलेर चुनावमा उठ्दा पनि गठबन्धनलाई माओवादी तपाईँहरूको 1400 भोट हाम्रो 3200 भोट आएको त प्रमाण छ नि त। त त्यसका जरा खोल्दै जाँदा त पुगी त गयो, वहीँसम्म पुग्यो, बालकोट पनि पुग्यो, बुढानीलकण्ठ पनि पुग्यो, पुग्यो नि त। हामीले पुर्याएको होइन, त्यो जरा खोतल्दै जाँदा त्यहाँ पुग्यो। अब यो सहकारी ठगी प्रकरणको जरा खोतल्दै जाँदा त्यहीँ पुग्यो भने हतकडी उनलाई भन्दा पहिला आफ्नोलाई लाग्छ, अनि आफ्नैलाई र आफ्नालाई किन हतकडी लाउने? यो ढङ्गले जुन ढङ्गले सरकार गतिहीन ढङ्गले चलेको छ, बिचौलिया मैत्री सरकार छ, जनउत्तरदायी जवाफदेही छैन सरकार, जहाँ गयो ती ढुङ्गा प्रहार, जहाँ गयो ती मुर्दाबाद भन्नुपर्ने, हुँदाहुँदै आफ्नै झापा पनि भन्नुपर्ने, त्यो टुणी खेलमै भन्नुपर्ने, किन यो अवस्था पैदा भयो? सरकार के हो?
अहिले 5 महिना हेरौँ कमरेड केपी ओलीको सरकार सञ्चालन भएको सुरुदेखि नै 22 अरब 26 करोड बकौता विद्युत बकौता तिर्नु पर्दैन भनेर बिचौलिया व्यापारीको पक्षमा वकालत गर्नुभएका सम्माननीय प्रधानज्यू अहिले पनि वकालत गरिराख्नु भएको छ। विभिन्न बहानामा विद्युत प्राधिकरणका प्रमुखलाई जेल हाल्ने, अख्तियार मुद्दा दर्ता गर्ने, केही नलाएर प्राधिकरणभित्रै मन्त्रीको क्वार्टर बनाएर बस्ने, यस्तो हर्क यो दुनियाँमा हुन्छ? यस्तो सामन्ती अहङ्कार सरकारसँग हुन मिल्छ? एउटा कर्मचारीसँग इगो लिन मिल्छ? 1 अरब 60 करोड विद्युत बकौता नतिर्ने हिल्टन होटलका मालिक शङ्कर अग्रवाल जिउँदैछन्, उनकै होटल खोलिदिने के अरे उद्घाटन गर्न जाने पहिलो काम उहाँले त्यही गर्नुभयो। त्यसपछि लगातार हामीले भन्ने गरेका थियौँ, यो सरकार बिचौलियाको सक्रियता र प्रभावमा बनेको सरकार हो, यो बिचौलिया मैत्री छ जनमैत्री छैन। गएका 5 महिनाले त्यही भन्छ, त्यही भन्छ। नक्कली भुटान साथी प्रकरणमा हामीले बेचन झाको गिरफ्तारी अघि जोडियो, भ्रष्टहरूलाई किन नथुने भन्नु हो। नक्कली भुटान साथी प्रकरणको फाइल किनारा लाउन हामीले बेचन झाको अनिवार्य थियो, किनकि बेचन झा यस्ता पात्र हुन्, उनी मार्फत बालकोट र बुढानीलकण्ठ हामीले चाहिँ घुस पठाएको छौँ भनेर अरू अभियुक्तले बयान दिइराखेका थिए। त्यो सत्य हो कि होइन भनेर के चाहियो? बेचन झा चाहियो। दिउँसो बेचन झाको गिरफ्तारी, बेलुका सरकार ढलो। बेचन झाको बयानै लिएन, बेचन झाको बयानै नलिई मुद्दा अभियोजन भयो। जेल जानुपर्ने मान्छेहरू मन्त्री भएर झन्डा हलाउन पाएका छन्, त्यही कारणले पाएको छन्। सत्य त यही हो नि। एउटा पात्र जोसँग बयानै नलिकन मुद्दा अभियोजन हुन्छ, अर्को पात्र रवि लामिछाने, त्यो पनि जोड्नुभयो यहाँहरूले। रवि लामिछाने 2 महिनादेखि एउटै प्रकृतिको मुद्दामा जिल्ला घुमाघुमाइ छ, रातारात दौडाएको छ। अनुसन्धान हुनु हुँदैन भनेको छैन हामीले। म आफै सहकारी छानबिन समितिको सदस्य हुँ। 3.5 महिना लगाएर हामीले सरकारलाई हाम्रा चाहिँ सुझावहरू पेश गरेका छौँ, निर्देशनहरू दिएका छौँ, प्रतिवेदनहरू पेश गरेर दिएका छौँ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएन। उनी सहकारी सञ्चालक रहन्छन्, व्यवस्थापक छैनन्, अध्यक्ष छैनन्, ऋणी छैनन्, ऋण माग्न गएका छैनन्, त्यसकारण सहकारी ठगी प्रकरण उनको संलग्नता छैन। तर सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा जीबी राई मार्फत लगेको पुँजी, भले जीबी राईले छुट्टै सर्ट नोट भनेर एउटा तमसुक गरेर गोर्खा मिडिया नेटवर्क प्रणालीले पैसा दिया देखिन्छ, ऋण दिया देखिन्छ, सर्ट लोन भनेर हो, त्यो सर्ट लोन परिचालनमा उनको भूमिका छ। त्यसमा गोर्खा मिडिया नेटवर्क प्रणालीको 65 करोड पुँजी परिचालनमा उनको कहाँ कहाँ समस्या छ, प्रचलित कानुन अनुसार चाहिँ कमजोरी भए कारवाही गरौँ भनेर लेखेर दिया हो। सरकारले हेर्नु पर्दैन। 89 अरब 40वटा वित्तीय सहकारीको वित्तीय विश्लेषणमा 89 अरब अपचलन भएको छ, 88 अरब 35 करोड कसले खाएका छन् त्यो पनि लेखिया छ, 65 करोड गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको त्यो पनि लेखिया छ। प्रारम्भिक अनुसन्धानमै माननीय धनराज गुरुङको सहकारी ठगी प्रकरण संलग्नता देखिएको कारणले कारवाही गर्नु भनेर त्यो पनि लेखिया छ। किन नहेरे, किन नहेरे सरकारले? रवि लामिछाने देख्दा प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिने अरू 84 जना नाम देख्नु हुँदैन? अनि सरकार राम्रो छ भनिदिनु पर्ने हामीले, ओलीजीले राम्रो गर्नुभएको छ भनिदिनु पर्ने हामीले। 20 अरब एनसेलको चाहिँ अब राजस्व नतिरेको चाहिँ एनसेलको नवीकरण किन गरे? जवाफ दिनु पर्दैन सरकारले। 20 अरब राजस्व नतिर्ने, त्यो 20 अरब अहिले होइन, जति बेला कमरेड केपी ओली 73मा प्रधानमन्त्री हुन्थ्यो त्यति बेला पनि 20 अरब थियो। प्रत्येक वर्ष 4 अरबका दरले किस्ता तिर्ने भनेर नवीकरण गरिदिनु भयो। त्यही भाषा फेरि अहिले 81मा आएर पनि प्रत्येक वर्ष 4 अरब तिर्ने, कहिले तिर्ने, नवीकरण किन गरे? तर हामीले त भन्छौँ दावाका साथ कमरेड प्रचण्डको पालामा गत जेठमा 4 अरब उसले बुझाएको थियो 20 अरबमा, सबै नबुझाइकन नवीकरण गरिन्न भनेर अडान लिएको थियो। अहिले बुझाउनै परेन। अनि के भनिदिने हामीले? राम्रो भनिदिने? राजस्व नउठाउने, राजस्वमा आधारित राज्य प्रणाली नबनाउने, कमिसन लिने, कमिसनमा आधारित राज्य प्रणालीमा अभ्यस्त भएका शासकहरूकै हामी राम्रो भन्ने, खराब शासक र खराब शासन प्रणाली विरुद्ध हामी हिजो पनि लडेका थियौँ, आज पनि लड्छौँ। जहाँसम्म माओवादी किन जोडियो भन्ने सम्बन्ध आउँछ, माओवादी एकल बहुमत त थिएन 64देखि नै। ठुलो पार्टी हो हामी, जनताले हामीलाई ठुलो पार्टी बनायो, तर एकल बहुमत हामीसँग थिएन, चाहे 70 होस्, 74 होस् अथवा अहिलेको 79 होस्। स्वभावैले 72 पछि परिस्थिति बदलियो, संविधान हामीले संस्थागत गऱ्यौँ, मुद्दाहरू संस्थागत गऱ्यौँ, संविधान बनिसकेपछि ऐन कानुन बन्नु पर्यो, ऐन कानुन बनाउन सहकार्य गर्नुपर्ने हुन्छ। त्यो यो संविधान जनता बलशाली भएको संविधान हो, यहाँ जनताको अधिकार सुनिश्चित भएको संविधान हो। यो संविधानको व्यवहारिक कार्यान्वयन गर्ने प्रक्रियामा हाम्रो विकास समितिको यात्रा सुरु हुन्छ। यो संविधानमै लेखिएको छ गाँस बास कपासको ग्यारेन्टी गर्ने, शिक्षा स्वास्थ्य रोजगार ग्यारेन्टी गर्ने कुरा संविधान लेखिएको छ। संविधानमा लेखिएका कुराको व्यवहारिक ढङ्गले अक्षरशः कार्यान्वयन गर्दा हाम्रा जनताको दीर्घकालीन समस्या समाधान हुन्छ।
हामीले सोचे जस्तो विकास सम्मिलित गर्न सकिन्छ। हामीले सोचे जस्तै अल्पविकसित र विकसित मुलुकमा जान यो संविधानले रोक्दैन, संविधानले समाजवादसम्म जान रोक्दैन। त्यसकारण संविधानको सफल कार्यान्वयन गर्न चाहिने विधेयक बनाउनको निम्ति पनि हामीले सहकार्य गर्नै पर्थ्यो। कहिले कङ्ग्रेससँग कहिले एमालेसँग गरेकै हो। किन हाम्रो उद्देश्य के थियो त भन्दा संविधानको कार्यान्वयन गर्ने। त्यसो गरेरै यो गएका 19 महिनामा हामीले 23वटा विधेयक त पास गरायौँ। अझै 23वटा विधेयकहरू के छन्? प्रचण्डकै पालामा हामीले सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, प्रहरी समायोजन ऐन लगायतका महत्त्वपूर्ण विधेयकहरू जो प्रदेश सरकार र स्थानीय सरकारको हात खुट्टा खोल्नको निम्ति चाहिने विधेयकहरू अहिले पनि समितिमा छन्, संसदमा छन्, पास हुन पाएको छैन। हामीले जति बेला जे गर्नुपर्ने थियो सचेतन पहल, सचेतन नेतृत्व पहल प्रयत्नहरू गरियो, तर सोचे जस्तो परिणाम दिन सकिएको छैन, थाहा छ। तैपनि अहिले पछिल्लो समय यहाँले भन्नुभयो हामी मिल्न गयो र मान्य यहीँ हुनुहुन्छ। हाम्रो सिट हामीसित 32 सिट हो, सबभन्दा ठुला पार्टी कङ्ग्रेस एमाले। बालकोट बोलाएर प्रधानमन्त्री तपाईँ बन्नुहोस् भन्नुभयो, बनियो। 32 सिटले तान्ने होइन क्या, 32 सिटलाई त बोलायो नि त, बोलाएपछि गइयो। 10 होइन 10 गते त मान्नुहोस् न, 10 गते हामी प्रधानमन्त्री नियुक्ति भएपछि 26 गते किन कङ्ग्रेसले हामीलाई मत दिए? मत दिनुहोस् भनेको थिएन, पुगेकै थियो। होइन, मान्य शेरबहादुरजीले भन्नुभयो गल्ती त मेरै हो, निर्वाचन पहिले नै हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ, निर्वाचन पछिको प्रधानमन्त्री तपाईँ, मैले प्रतिबद्धता बमोजिम काम गरिनँ, कमजोरी मेरो भयो, भोट हालिदिनु पर्यो भन्नु हाल्नुभयो। 79.79% भोट सायद इतिहासमा पनि हुँदैन, थिएन, भोलि पनि हुँदैन। सिङ्गो संसदको चाहिँ हामीले मत पाएर प्रधानमन्त्री बनायो। पछि फेरि के भयो भन्दा कङ्ग्रेसले भोट हालेपछि एमाले बाहिर हो। 6 महिना फेरि कमरेड केपीले लगातार बालुवाटार धाएर, दाल भात खाएर, सुन्तला खाएर, स्वर्ग गए नि सँगै नर्क गए नि सँगै भनिया भने पश्चिम बङ्गाल बनिने भयो। मैले त गल्ती अब सच्याउँछु, गल्ती गर्दिनँ, अब पार्टी कम्युनिस्ट पार्टी बचाउँ, आन्दोलन बचाउँ कमरेड भनेपछि कमरेड प्रचण्डले विश्वास गर्नुभयो। ठिकै हो, मैले त पटक पटक भनेको थिएँ कमरेड प्रचण्डलाई, ओलीजीले झुक्क्याउँछन्, होइन, पहिलेको जस्तो ओली छैन, अहिले एकदम इमान्दार छन्। यो बिचमा 6 महिना सरकार सञ्चालन गर्दा काहीँ दबाब दिएनन्, काहीँ समस्या पनि पैदा गरेनन्, भित्रदेखि रियलाइजेसन छ है ओलीजीको। अघिल्लो दिन पनि भन्नुभएको, जुन दिन स्वर्ग नर्क सँगै जाने कुरा भएको थियो, तर राति त ढलो। भनेपछि हामीले धोका दिए होइन क्या, कमरेड प्रचण्डले विश्वास गर्नुभयो, उहाँहरूले धोका दिनुभयो, के फरक पर्यो? सरकार हाम्रो प्राथमिकता होइन, अहिले माओवादी प्राथमिकता छैन। माओवादीको प्राथमिकता सुशासन, समृद्ध र सामाजिक न्याय हो। माओवादीको प्राथमिकता जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो। माओवादीको प्राथमिकता पूर्ण समानुपातिक निर्वाचन प्रणाली हो। माओवादीको प्राथमिकता सांसदभन्दा बाहिर, संसदभन्दा बाहिरको मन्त्री नियुक्ति गर्ने प्राथमिकता हो। यी सबै के चाहियो भन्दा अहिलेको परिस्थिति त्यही माग गरौँ। राजनीति स्थायित्वको निम्ति प्रत्यक्ष जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो। यो फजुल खर्च, अरबौँको भ्रष्टाचार, बढ्दो महँगो निर्वाचन प्रणालीलाई रोक्न पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहियो। संसदबाट यदि सांसदबाट मन्त्री बनाउँदा के हुँदो रहेछ त भन्दा सिङ्गो निर्वाचन क्षेत्रलाई देश ठान्ने, भएको बजेट सबै त्यहीँ हालिदिने, अरू सबै खाली, विकासमा विभेद हुने देखियो। जो पहुँचमा छ त्यसले टोटल शक्तिको दुरुपयोग गरेको देखियो, हतियार अवसर दुरुपयोग गर्यो, चुनाव जित्न गरेको देखिन्छ नि। त्यस कारणले गर्दा के निर्वाचन क्षेत्रभन्दा बाहिरबाट हामीले सांसद बनाउने हो भने सिङ्गो देश देख्छ, अनि त्यसले 7वटा प्रदेश देख्छ, 753वटा पालिका देख्छ, 6743वटा वडा देख्छ। अनि भने जस्तो चाहिँ अब समानुपातिक विकासमा कमसेकम समान प्रकृतिको विकास हुन्छ भन्ने उद्देश्यले यो सांसद मध्येबाट मन्त्री बनाउने कुरा चाहिँ काम नलागिने रहेछ भन्ने एउटा व्यवहारिक अनुभूति हो। व्यवहारिक अनुभूतिबाट 100 ठक्करबाट हामीले सिकेको शिक्षा हो, लिएको शिक्षा हो। सुशासनको निम्ति अघि नै यहाँ बस पनि चल्यो, 400 कसले भने चाहिँ 400 चाहिँ यहाँ सहकारी ठगहरूलाई जेल हाल्यौँ भनेर। कमरेड केपी ओली आएपछि गएका 5 महिनामा जीवी होइन के अरे हाम्रो यो चाहिँ छवि र रवि बाहेक अरू कोही पौडिया सुन्नु भएको छ र? जीवी राई किन नपौड्या? जबकि हामीले सहकारी विशेष छानबिन समितिबाट प्रश्न लेखेर दिएको छ, फलानु घर नम्बरमा 8 अरब अपचलन गर्ने जीवी राई फलानु चाहिँ ठाउँमा छन्, ल्याइदिनु पर्यो। कमरेड प्रचण्ड हुँदै दुई दुईपल्ट मलेसियन गृहमन्त्रीसँग कुरा भएको छ, उनको पासपोर्ट रद्द गर्न सामान्य जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। त्यसपछि किन टसमस नभएको? जीवी राई किन खोजेर नल्याए? माननीय गृहमन्त्रीले पटक पटक हुन थियो, यो त 2 दिनको कुरा हो, नचाहेर नल्याएको भन्नु त तपाईँ त 5 महिना भइसक्नु, किन नल्याए? हामी समितिमा हुँदै उहाँलाई दुईपल्ट बोलाएर प्रमाण दिएका थियौँ, जानुहोस् ल्याउनुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि बोलाएर भन्यौँ ल्याउनु पर्यो, 8 अरब अपचलन भएको छ, 14 अरब अपचलन गर्ने भरत महर्जन लन्डन छन्, बेलायत छन्, जर्मनमा छन्, अरबौँ पैसा कहाँ छ, चल अचल पुँजी कहाँ छ भनेर हामीले देखाइदिएको थियो नि त, किन नखोजे? चल अचल पुँजी सम्पत्ति जफत गरेर बचतकर्ता बचत फिर्ता गरेर नलाग्ने, रवि लामिछानेलाई चाहिँ लखेट्या लखेटे गरेर विषयान्तर गरिदिने कोसिस त गरिएको थियो, तपाईँहरूले दिनु भएन भनेर सिङ्गो सहकारी ठगलाई संरक्षण गरेर बचाउनुको निम्ति तपाईँले रवि लामिछानेलाई चाहिँ लखेट्नु भयो, दपेट्नु भयो, हुर्मत लिनुभएको छ। अति गर्नु, अत्याचार नगर्नु भन्छन्। अनुसन्धान गर्न पाइन्छ तर अत्याचार गर्न पाइँदैन, रातो रात उठाउन पाइँदैन, राति 12 बजे अनावश्यक मानसिक दबाब दिन पाइँदैन। तपाईँहरूको स्वेच्छाचारिता हो, अलोकतान्त्रिकपन हो, निरङ्कुशता हो। कमरेड केपी ओलीको स्वभावजन्य जो निरङ्कुशता छ, अलोकतान्त्रिकपन छ, स्वेच्छाचारिता छ, गैर संवैधानिक ढङ्गले चल्ने त जो तरिका छ त्यो गलत छ। गैर संवैधानिक, गैर कानुनी राजनीतिक नियुक्ति, गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी सरुवा बढुवा राम्रो भन्दिनँ हामीले। कमिसनमा आधारित सरुवा बढुवा, अध्यागमन होस् कि भन्सार होस्, सबतिर तपाईँहरूको के छ, कमिसन चल्छ, सेटिङ चल्छ। राष्ट्र र जनता हितलाई के राखेकै छैन। अहिले किन त्यो हामीले 8 खरब 33 अरबको चाहिँ सुन तस्करीको मुद्दा दर्ता गरेको छ 19 महिनामा अख्तियारले। तपाईँको सरकार बनेपछि एक तोला सुन पक्रिया सुन्नु भएको छ? नआएर होइन, सेटिङमा चलो। अब फेरि सेटिङमा उहाँहरू छौन्जेल अब के हुन्छ, भ्रष्टहरू समातिँदैनन्। किन समाउनु? भ्रष्टहरू त साथी हुन्, दोस्ती हो, भ्रष्टहरूको त संरक्षण गर्ने हो। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेकै कारणले हामीले भने दावाका साथ भनेका छौँ, उच्च पदस्थ अधिकारी, उच्च पदस्थ राजनीतिक नेतृत्व हामीले जेल पठाएका थियौँ। तपाईँहरूको पालामा कोही गएको छ जेल? सब वरिपरि छन्, वरिपरि छन्। 88 अरब 35 करोड खाने वरिपरि राख्ने केन्द्रीय नेता छन् तपाईँहरूका। अनि 35-65 करोडको जवाफदेही ल ठिक छ रवि लामिछानेले दिन्छन् हो। 65 करोड उनीबाट उठाउने, 88 अरब उठाउनु पर्दैन, त्यहाँतिर अनुसन्धान सुरु गर्नु पर्दैन। डर छ तिनलाई, हत्कडीलाई आफैलाई लाग्छ कि त्यो अरब एक्लैले खाएको छैन, आफूतिर नै आयो होला, शङ्का गर्ने ठाउँ छ। किनकि नक्कली भुटान शान्ति प्रकरणको फाइल खोल्दा पूर्व गृहमन्त्री पर्ने लागेको थिएन नि त। त त्यसका जरा खोल्दै जाँदा त पुगी त गयो, वहीँसम्म पुग्यो, बालकोट पनि पुग्यो, बुढानीलकण्ठ पनि पुग्यो, पुग्यो नि त। हामीले पुर्याएको होइन, त्यो जरा खोतल्दै जाँदा त्यहाँ पुग्यो। अब यो सहकारी ठगी प्रकरणको जरा खोतल्दै जाँदा त्यहीँ पुग्यो भने हत्कडी उनलाई भन्दा पहिला आफैलाई लाग्छ, अनि आफैलाई र आफ्नालाई किन हत्कडी लाउने? यो ढङ्गले जुन ढङ्गले सरकार गतिहीन ढङ्गले चलेको छ, बिचौलिया मैत्री सरकार छ, जनउत्तरदायी जवाफदेही छैन सरकार, जहाँ गयो ती ढुङ्गा प्रहार, जहाँ गयो ती मुर्दाबाद भन्नुपर्ने, हुँदाहुँदै आफ्नै झापा पनि भन्नुपर्ने, त्यो टुनी खेलमै भन्नुपर्ने, किन यो अवस्था पैदा भयो? यो हामीले गाली गरेर पैदा भयो र? सुन्ने गर्छु गाली गरेर यस्तो भयो, गाली गरेर भएन, कर्मले भएको कि आफ्नो कर्मले, कर्म नि नभन्नु, त्यो आफ्नो दुष्कर्म, दुष्कर्म बेहोर्नु भएको तपाईँले, कर्मले बेहोरे होइन, सत्य स्वीकार्नुपर्छ। यही कुरालाई उहाँहरूले भन्नुभयो, यो तपाईँहरूको चाहिँ रविसँगको दोस्ती चुनावलाई हो, किन चुनावलाई? उपनिर्वाचन हामी एक्लै गए होइन। रोस्टमबाट मानिसले धेरै पटक भन्नुभएको थियो, माओवादी यदि चाहिँ एक्लै चुनावमा गयो भने गुगलमा भेटिन्छ, माओवादी जनतामा भेटिँदैन भन्ने अहिले पनि तपाईँहरूसँग रेकर्ड छ। माओवादीले देखाइदियो नि एक्लै चुनाव लडेर उपचुनाव, उपनिर्वाचन जो जनमत एउटा मिनी जनमत सङ्ग्रह भनिन्छ, तपाईँहरू मिलेर चुनावमा उठ्दा पनि गठबन्धनलाई माओवादी तपाईँहरूको 1400 भोट हाम्रो 3200 भोट आएको त प्रमाण छ नि त। जनताले साथ सहयोग गरे माओवादी। हिजो 52 सालमा बन्दुक उठाउँदा तपाईँले साथ दिए होइन, जनताले दिए। 64मा जनताले साथ दिए हो। फेरि माओवादी एक्लै उठ्छ, यो जनताको पार्टी हो, जनताले साथ दिन्छ, जनता मुद्दा उठान गर्छ, जनता मुद्दा प्रष्ट किटान गरिसकेको छ। त्यस कारण गर्दा माओवादीलाई हेप्ने, माओवादीलाई असाध्यै चाहिँ अपमानित गर्ने, किनकि माओवादी त गरिबको पार्टी, किसान मजदुरको पार्टी, दलित महिला जनजातिको पार्टी, मधेसी मुस्लिम उपेक्षित पार्टी, उनीहरू शासन सत्तामा आएको तपाईँहरूलाई मन परेको छैन। ठुला ठालु आउनुपर्ने, सामन्त जमिनदार आउनुपर्ने, दलाल नोकरसार आउनुपर्ने, हामी जस्ता गरिबका छोराछोरीहरू शासन सत्ता आएको मन त परेको छैन, थाहा छ। तर मन नपरे पनि जनताले के गर्छ, मन पराउँछ। जनताले फेरि उपनिर्वाचनमा जसरी तपाईँलाई चाहिँ एउटा प्रारम्भिक सङ्केत दिएको, 84मा पुग्दा माओवादीको अवस्था 64को उचाइ माओवादीले एक्लै लिन्छ। तपाईँहरू त गठबन्धन अहिले गर्नुभएको छ, 84मा त गर्नै पर्छ। गठबन्धन गर्दा पनि जसरी पत्रकार महासङ्घमा हार्नुभयो नि त, हार्नुभयो, जनता त झुकिआयो भन्ने पर्यो होला, तर पत्रकारहरू त चाहिँ सचेत पत्रकार छन्, बौद्धिक पत्रकार हो नि त। अहिले बाँडेर नि हुँदैन सदस्यता, देख्नु नि 3वटा प्रदेश, यहाँ काठमाडौँ ललितपुर चाहिँ पुरै क्लिन स्विप भएको छ। सबभन्दा धेरै पत्रकारको चाहिँ भोट मतदाता भएको काठमाडौँ हो, किन नजित्या गठबन्धन गर्दा? गठबन्धन गर्दा डडेलधुरा किन नजित्या क्लिन स्विप? झापा किन नजित्या? झापा नि क्लिन स्विप। गठबन्धनलाई प्रेस सेन्टर माओवादी त बबुरो नि, गुगलमा खोजे होइन, खोज्नुहोस् न गुगलमा कहाँ भेट्नु माओवादी हो।
माओवादी पार्टीले व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार र कुशासन विरुद्ध दृढतापूर्वक लड्छ। यो अहिले पछिल्लो समय व्यथिति, अराजकता, अनियमितता, कुशासन, भ्रष्टाचारको संरक्षक, मुख्य संरक्षक, संस्था त भ्रष्टाचारको मुख्य संरक्षक अहिलेको सरकार प्रमुख हुनुहुन्छ। त्यसकारण माओवादीले लगातार यसको विरुद्धमा दृढतापूर्वक संसदबाट, सडकबाट, जनस्तरबाट, मिडियाबाट कूटनैतिक ढङ्गले पनि प्रतिवाद र प्रतिरोध गर्छ, जहाँसँग अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो सन्तुलित हुन्छ। मण्डलीय राष्ट्रवाद हामीलाई स्वीकार्य छैन। खोक्रो राष्ट्रवाद र अन्धराष्ट्रवादले पनि मुलुकको विकास हुँदैन। हाम्रो सम्बन्ध के छ भने जहाँ समस्या छ ती निकटता कायम गर्ने हो। यहाँ बहस चलो, भारतसँग सबभन्दा बढी हाम्रा समस्या छन्, त्यसकारण सबभन्दा नजिक भारतसँग हुने हो। समस्याको बोध गराउने हो, कूटनीतिक बहस गर्ने हो, छलफल गर्ने हो। हाम्रा सीमाका समस्या छन्, व्यापार समस्या छन्, अरू कैयौँ समस्याहरू छन्, उनीहरूसँग बसेर फेस गर्ने हो, ठाडो शिर गरेर फेस गर्ने हो, लुते कान लाएर होइन। हजुर मलाई यो चाहियो भने माग्न जाने होइन, सिधा जाने हो। भारत, अमेरिका र चिनसँग सन्तुलित परराष्ट्र सम्बन्ध एकपटक पहिलोपटक कमल प्रचण्ड प्रधानमन्त्री हुँदा भएको 19 महिना सरकार सञ्चालन गर्दा संसारभरि नै चाहिँ नेपालको बलियो उपस्थिति, नेतृत्वको बलियो उपस्थिति, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित भएको पहिलोचोटि हो। त्यसबाट डाहा गर्ने, ईर्ष्या गर्ने होइन, प्रतिस्पर्धा गर्ने तागत राख्नुहोस्। फोहोर सफा गर्न हामी लागेका छौँ। तपाईँहरू फोहोरी हुने अनि हामीलाई उल्टो फोहोरी भनिदिने। भर्खरै केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीले बोल्नु भएको छ, यो सबै भ्रष्टाचारको संरक्षक नै प्रचण्ड हो भन्नुभएको छ। होइन, सम्माननीय प्रधानमन्त्री होसमा हुनुहुन्छ कि बेहोसमा हुनुहुन्छ? कहिलेकाहीँ यस्तो लाग्छ उहाँले होसमै बोल्नुहुन्न जस्तो लाग्छ, धेरै अहिले पछिल्ला भाषणहरू सुन्दा। हो, त्यसरी जिम्मेवार भएर बोल्नु पर्यो, गैर जिम्मेवार भएर बोल्नु भएन। जनताको आँखामा पट्टी बाँधेको छैन, जनता अहिले विवेक छ, जनताले सही र गलत छुट्याउन सक्छ, असल र खराब छुट्याउन सक्छ। त्यस कारणले गर्दा जनता झुक्क्याउने गरी शासन गर्ने शासकहरूको विरुद्धमा अब जनता स्वयं आफै पनि सचेततापूर्वक सडकमा निस्किने परिस्थिति सिर्जना भएको छ। त्यसको कुशलतापूर्वक नेतृत्व कमल प्रचण्डले गर्नुहुन्छ, माओवादीले गर्छ। यस विषयमा कहीँ दुविधा नपाल्न अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
त्यो सरकार ढाल्ने विषयमा थोरै भनिदिनु न।
मैले अघि नै भने सरकार हाम्रो प्राथमिकता छैन। हाम्रो प्राथमिकता अहिले के छ, कङ्ग्रेस एमालेको सरकार टिकिराखोस् भन्ने छ। किन भन्नु होला तपाईँले? अब हामीले लिएको सुशासन, समृद्धि र सामाजिक न्यायको मुद्दामा उहाँहरूसँगको सहकार्य मेल खाएन। सुशासन भन्ने बित्तिकै भ्रष्टाचार विरोधी अभियान, भ्रष्टाचार विरोधी अभियान चलाउने बित्तिकै चाहे ललिता निवासको फाइल खोलौँ, चाहे त्यो अब नेपाल ट्रस्टको जग्गा प्रकरण हेरौँ, चाहे अर्को चाहिँ अब बाँसबारी छालजुत्ता कारखाना, चाहे गिरिबन्धु टी स्टेट, जुन फाइल खोले पनि कि काङ्ग्रेस कि एमाले केही सहकारी नै, सहकारीका फाइल खोल्दा पनि चिरिप्पै 26 अरब त काङ्ग्रेसको केन्द्रीय सदस्यसँग जोडिया छ, अरू बाँकी एमालेको 70% एमाले, 30% काङ्ग्रेस। अनि अब जसलाई जेल हाल्नु पनि उसँग सहकार्य गरेर अप्ठ्यारो हुँदो रहेछ। हामी सहकार्य गर्न चाहँदैन, हामी जनतासँग सहकार्य गर्छौँ, तर अहिले सरकारमा जाने हाम्रो प्राथमिकता छैन। धन्यवाद।
सरकार ढाल्ने कुनै खेल छैन माओवादीको।
माओवादीको तर्फबाट सरकारमा जाने सोचै छैन।